मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। सुनिरहँ लाग्ने उनको मिठो बोली किन्न सकौँ। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। कहिल्यै कुनै रोग नलाग्ने औषधिको एउटा गोली किन्न सकौँ। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। सात समुद्र पारी बिरानो मुलुकमा पसिना बगाई खुसी भएर रमाउनलाई एउटा भोली किन्न सकौँ। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। हरेक सुख दुःखमा साथ दिने मेरी आमाले चाहे जस्तै असल नारीको डोली किन्न सकौँ। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। मेरी आमालाई खुसी बनाउन एउटा झोली किन्न सकौँ। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। पाइ पाइ जम्मा गरी बचाएको धनले एउटा खोली किन्न सकौँ। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ। बिहान कोही नउठ्दै फुटेको कुर्कुचा लिएर घर लिप्ने गर्छिन्। स्वस्थ खाओस् परिवारले भनेर अप्ठ्यारोमा फलेको तरकारी पनि टिप्ने गर्छिन्। बाको औषधि, भाइको पढाइ अनि घरको व्यवहार गर्दै सबैभन्दा अबेर सुत्ने गर्छिन्। अनि कतै परिवारको विवरण राखेर फारम भर्नु पर्दा बालाई मास्टर, भाइलाई विद्यार्थी अनि आफूलाई बेरोजगार भनेर भर्छिन्। यस्तो ठाउँमा पुग्न मन छ, एक दिन यस्तो ठाउँमा पुग्न मन छ जहाँ मेरी आमा जस्तै सबै गृहिणीहरूको कर्मलाई ससम्मान साथ माथिको शब्दले उछिन्न सकौँ। मेरी आमालाई एउटा नयाँ चोली किन्न सकौँ।